माननीय ज्ञानेन्द्र शाहीज्युले जापान मा बस्ने हामी केटीहरूलाई चाहिँ मुद्दा हालेका छन् रे।
र साइबर क्राइमको मुद्दा थाहा छ नि तिमीहरूलाई, मिनिमम 5 वर्ष जेल सजाय हुन्छ।
त्यो कारणले गर्दा म पनि नेपाल जान लागेको। हेर्नु नि, यो हतारमा चस्मा पनि उल्टो लागेको छु मैले त।
डिप्रेसनका रोगीहरू।
म आउँदैछु है, आउँदैछु ज्ञानेन्द्र शाहीज्यू।
निवेदन हाल्छु र नेपाल डिपार्ट गराउँछु। नम्बर 1, दुबईमा छौ भने पनि दुबईबाट गर्छु, हङकङमा छौ भने हङकङबाट, अमेरिकामा छौ भने अमेरिकाबाट।
प्लेन छोड्छ अहिले प्लेन, यसरी कुदेन भने त हतारमा।
र बेलायतमा छ भने बेलायतबाट पनि गर्छौँ हामी।
म आउँदैछु, गरिहान दिएनन् अर्काको देशमा बसेर।
त्यहाँको प्रहरी कार्यालयलाई तिम्रो आइडी सहित तिमीले लेखेको कन्टेन्ट सहित निवेदन दिन्छ।
गरिहानै नदिने भए नेपाल झिकाएर हेर त अहिले।
अनि नेपाल फर्काउँछु। आज खुसबुलीले भर्खर निवेदन हालेर चितवनबाट पक्राउ गरेका छन्।
हे भगवान्, यही चस्मा कति सुल्केको यो बेलामा। म आउँदैछु है, अहिले कुद्दैछु प्लेन छुट्छ भनेर।
यो ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीलाई माल खाएर काम गर्छ हैन, रवि दाई सहकारी ठग भनेर यसले भन्यो हैन, सहकारी ठग भन्यो। सुदन गुरुङले पानी बाँड्ने न्युमा यसले सबै जेन्जीलाई उक्साएर जलाएको भने यसले हैन, स्टन्टबाजी गरेर हिँड्छ भन्यो। अनि त्यति नभएर विदेशी जनताहरूलाई सबै ठगहरू हुन् तिनीहरू भन्यो, विदेशमा बसेको। अनि हुँदा हुँदा हामीलाई सडकको छाप भन्यो यसले हैन, हामीलाई सडक छापको ट्याग यसले दियो हैन। अब त प्रुफ देखा, प्रुफ देखा, अब ज्ञानेन्द्र शाही प्रुफ देखा, सहकारी ठग गरेको प्रुफ देखा हैन, माल खाएर काम गरेको प्रुफ देखा, अनि सिंहदरबार जलाएको प्रुफ देखा, त प्रुफ देखा, अनि विदेशी जनताहरू ठगको प्रुफ देखा, देखा, देखा त होइन भने देखा, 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 एक देखा, दुई देखा, तीन देखा हैन। होइन भने तँलाई हामी जनताले मिलेर तँलाई नि, जनताले मिलेर तँलाई कालो मोसो लगाएर कुकुरको गु खुवाएर हैन, जुत्ताको माला लगाएर खुले आम सडे आम जनताको सामुन्ने तँले माफ माग्नै पर्छ, माफ माग्नै पर्छ। एनी how यो देखा, एनी how देखा, होइन भने अह हामी हुँदैन, एक हुँदैन, दुई हुँदैन, यो अत्याचार भइसक्यो, अत्याचार भइसक्यो, हामी छोड्दैनौँ।
त्यही भने क्या ज्ञानेन्द्र शाही, विदेशमा बस्नेहरू चाहिँ सबै दलाल हुन् क्या, स्पेसली दुबईमा बस्ने। अनि तिमी बस्ने जापानमा बस्ने चाहिँ सबै दुधले धोएकाहरू हुन्। उही हाम्रो त्यो जेलमा लिएर गएर खाँदेका करप्टेड मिनिस्टरहरू भनेर लिएर गएर राखेका थिए नि, त्यो सबै दुधले धोएका रहेछन् त। हो त्यस्तै हुन् जापानमा बसेको। अहिले जहाँ बसेर तिमीले बियर र मासु खाएको थियौ नि, त्यो जनताहरूलाई कसले सम्झाउनु थियो नि? तिमी लाइभमा छौ भनेर बिचराहरू आए, उहाँ हाम्रो सांसदज्यू भन्दै आए, आएर तिमीलाई चाहिँ अब राम्रै कुरा सोधेका हुन् बिचरा सोध्न त। अब तिनीहरूलाई के थाहा त नि तिमी कति भ्रष्ट छौ, कति करप्टेड छौ भनेर, तिमीले कति मौकामा चौका हान्छौ भने तिनीहरूलाई के थाहा त नि? मैले भन्दिनँ बिर्सेछु कि मेरो पुरानो भिडियोमा, अब भन्नुपर्ने थियो, गल्ती भएछ त नि। अब उहाँ उनीहरूलाई विश्वास भइसकेको थियो तिमीले उहाँ भाषण दिएको। अचम्म, उहाँ के अरे एकचोटिको नेपाली सधैँको नेपालीको लागि मैले चाहिँ रवि दाईसँग भनिसकेको छु, रविज्यूसँग भनिसकेको छु, उहाँलाई मैले 5वटा सिट पनि दिन्छु भनेर भनेको थियौ नि, उहाँ पत्ताइसकेको थिए। मैले त भनेको मान्छेहरूलाई नपताउनु है नपताउनु भने टेर्दैनन् कि, त्यस्तै भेडाहरू छन्, त्यही भेडाहरूलाई ठगेर तिमी यहाँसम्म आएको भनेको तिनीहरूलाई के थाहा? अब सोझा सादा जनताहरू जहाँ इन्टरनेट छैन, जहाँ तिम्रो बारेमा मान्छेहरूलाई त्यति थाहा छैन, त्यहाँबाट तिमी जितेर आएको भने उनीहरूलाई थाहा छैन क्या। उही त्यो दाई थिए नि एकजना, जसलाई चाहिँ तिमीले चाहिँ अँ भनिहालो भनेर भनिदिनु, कुरा मिलाउन न, कुनै ठुलो कुरा भएन भनेर भन्थ्यौ नि, हो तिनी दाईहरू जस्तै हुन् क्या सबैजना सोझा। अब तिमीले सबैलाई डिपोर्ट गर्न त मिल्दैन, तिमी पनि एउटा सानो सांसद हो भन्ने उनीहरूलाई थाहा छैन क्या। अब तिमी मन्त्री भइदिएको भए, उस्तै परेर पर्यटक मन्त्री भइदिएको भए त अलिकति डराउँथे पनि होला। त्यही भएर हो क्या, छोडिदियो यस्ता यस्तै कुरालाई, सानोतिनो कुरालाई चाहिँ प्रेसराइज गर्ने होइन क्या। अब यो खरानी ग्याङ भनेको चाहिँ के हो बरु बताइदेऊ त, टिओबी भनेको के हो? अनि सिंहदरबार चाहिँ जलाएको कुरा तिमीलाई थाहा रहेछ त, अनि विरोध गर्नु पर्दैन भनेको कस्तो मान्छे रहेछ, तिमीलाई थाहा रहेछ सिंहदरबार जलाएको कसले हो, अनि त्यहाँबाट त्यो 73 जनालाई मारेको कसले हो भने अनि भन्नु पर्दैन त भनेको। हामी सोझा साझा जनताहरूलाई चाहिँ यस्तो अन्यलमा पारेर राख्ने हो? हामी त उहिले आवाज उठाउँथ्यौँ नि। अचम्म रहेछ यार, त्यत्रो जापान गएर बुद्धि आउँदो रहेछ मान्छेको। को कोलाई पठाउनु पर्यो अब जापान? फेरि अरूलाई स्पोन्सर गर्छन् कि गर्दैनन्, तिमीलाई कति पैसा दिएथे, अरूलाई दिन्छन् कि दिन्नन्, त्यो पनि सोच्नु पर्यो है। त्यही समस्या मान्छेलाई जताततै पनि त्यही हो।
ल अब चाहिँ अब म एउटा कुरा गर्नु पर्यो होइन, अलि लामो मिनट हुन्छ होला, अलि लामो भिडियो हुन्छ है। अब म एउटा कुरा गर्छु है। अब यहाँ अब म धेरै बोल्दैन, अब पुग्यो। जति बोल्यो नि त्यति नै झन् पो हेप्दो रहेछ है, झन् पो थर्काउँदो रहेछ, झन् पो उफ्रिँदो रहेछ होइन। अब मैले एउटा कुरा गरेको, मैले गरेको कुरामा सल्लाह सुझाव लिएर सुन्नुभयो भने सुन्ने जतिलाई चाहिँ सुनको माला, नसुन्ने जतिलाई चाहिँ गुको माला है। अब चाहिँ त्यो भन्छु। अब लास्ट हो आज म भन्छु होइन, अलि लामो हुन्छ यो भिडियो, सबैजनाले ध्यान दिएर सुन्नु होला। एउटा घरको छोरा बिग्रिएको होइन, एउटा छोरा सब्रेको, एउटा छोरा बिग्रिएको होइन भनौँ न एउटा कुराले। त्यो जस्तै एउटा फ्यामिलीमा तिनवटा छोरा हुन्छ, तिनवटा छोरामा दुईवटा छोरा सब्रेको हुन्छ, एउटा छोरा चाहिँ बिग्रेको हुन्छ। त्यो किन बिग्रियो भने चाहिँ नराम्रो गुन्डाहरूसँग लागेर बिग्रिएको हुन्छ है। हो, त्यो बिग्रिएकोले चाहिँ घरको आमाको पिर, बाउको पिर, दाजुभाइको पिर, बाउको त यति पिर हुँदैन होला, त्यो बाउ त केही न केही, तर पनि अलिअलि त हुन्छ नि होइन। तर त्यो आमाको पिर जसो कसैको कसले नि भोग्दैन है। आमाको जस्तो पिर कसैले पनि हुँदैन। आमाले जस्तो कि एक महिना होइन को बच्चा होस्, 40 वर्षकै बच्चा होस्, छोरा होस् या छोरी होस्, माया बराबर हुन्छ होइन। बच्चाको जतिकै माया हुन्छ, छोराहरू 40 वर्षै पुगोस् होइन। अब त्यो छोराले चाहिँ सम्झेर है, ओहो मेरो आमाले धेरै पिरालो भयो भएन, अब म बिग्रिनु भएन, म सब्रिनु पर्यो, अब चाहिँ म राम्रो बाटोमा लाग्नु पर्यो भनेर आफ्नो मनले आफैले सम्झाएर आफै फर्क्यो भने त्यो मान्छे बन्यो होइन। अब आमा होस् या बाउ होस्, जोसुकै होस्, जो रोए रु जो मरे मर भन्यो भने अब त्यो काम लाग्दैन त्यो मान्छे जिन्दगीभरि त्यही हो। जस्तो कि एउटा बुढो रुख ढलेर रुखमा बाटोमा ढलेको हुन्छ नि, त्यो बङ्गेको रुख के, त्यो भङ्गेको रुखलाई कहिले पनि हामीले सिधा बनाउनु सक्दैन, कि भाँचेर जान्छ, कि टुटेर जान्छ, कि फुटेर जान्छ। त्यस्तै हो यो माओवादी, एमाले, काङ्ग्रेस, राप्रपा भन्नेहरू होइन। अनि अब यो संस्कृति पार्टीको त कुरै नगर, छोडिदिए है, त्यस्तो अब छोडिदिए। अन्त हो त्यस्तो हो है, सम्झेर बुझेर आफैले आफैले चाहिँ अब मेरो नेपालको आमा, मेरो धरती देश, मेरो देश नेपाल, मेरो हिमाल नेपाल, हिमाल सरकार हो नि। नेपाल त एकदमै कैलाशको यो हो नि त होइन, देउढुङ्गा भएको भगवान्हरू टन्नै भएको ठाउँ हो है, बुद्ध जन्मेको देश हो होइन। हो त्यसो सम्झेर चाहिँ अब राम्रो गऱ्यौ भने हजुरहरूले जस्तो कि राष्ट्रपासँग लागेर एकजुट भएर एउटा एक सोक एक बोक एक मन एक जिउ भएर काम गर्नुभयो भने हजुर यो हाम्रो नेपाल एकदम सब्रिन्छ। तोत्रो मोमो गर्नु नि परेन, दुश्मन बनाउनु नि परेन, 3 करोड नेपालीको मुख खानु पनि परेन। अब 3 करोड नेपाली कोही त नबनाऊ होइन, कोही कोही अब फुटेको टुटेको भङ्गे तङ्केहरू छ नि त्यो होइन, भङ्गे मन भङ्गे दिमाग भङ्गे अनि सबै भङ्गे भएको काम पनि भङ्गे गरेर गएपछि भङ्गेपछि भङ्गेको भङ्गेको हुन्छ। त्यो भङ्गेकोले कहिले पनि हामीले सप्रिनु सक्दैन। त्यो भएको हुनाले एकजुट एक सुर गरेर बनाउनु भयो भने आति शत्रु आति मित्र भन्छ है हाम्रो बा आमाहरूले, तिमीहरू राम्रो काम गर, आति शत्रु आति मित्रको अगाडि भन्नुहुन्छ नि, त्यो जस्तै आति शत्रु आति मित्र हाम्रो नेपाल सरकारको देशमा छ। किनभने अब भनौँ न इन्डियन भनौँ, नेपाल ए चाइना भनौँ, दुनियाँले हेरेर आउँछ नि, अरू अरू देशले हेरेको छैन हो कि होइन? त्यो भङ्गे त्यो बिग्रेको छोराहरूको आँखा फुटेको हो कि क्या हो, कहाँ साँच्ची नै फुटेको हो त हो। त्यो भएर राम्रोसँगले हेरेर काम गर्नु होला हजुरहरूले, बिग्राउने बिगार्ने काम नगर्नु होला। राष्ट्रपति सरकारसँग छेप गरेर काम गर्यो भने हामी सबै एकजुट भएर हामी सहयोग गर्छु। अब म धेरै कुरा गर्दैन। अब हिजो अब मैले जहिले पनि अब सबैको लागि राम्रो होस् होइन, सबैले राम्रो भयो भने हाम्रो गरिब जनताहरू होइन, अब दुःख पाएको जनताहरू सबैलाई चाहिँ राम्रो हुन्छ भनेर मैले त्यो सोचेर मैले कुरा गरेको थियो है। हामीलाई पनि राम्रो हुन्छ होइन, हामी किन राम्रो हुँदैन, हामीलाई एकदम राम्रो हुन्छ। त्यहाँ आयो अब हाम्रो ठाउँ छ नि त, गाउँ छ, ठाउँ छ, घर छ नेपालमा होइन। मेरो जन्मघर तातोपानी हो, बिहेघर सिन्धुपाल्चोक, सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। अब त्यतातिर भएपछिलाई मेरो घर चाहिँ कोतारी हो है, कोतारी, तातो पानी कोतारी, त्यस्तो हुन्छ। अनि अब सबैले राम्रो हुन्छ नि, बाटो बन्छ, देश बन्छ। हे भगवान्, के भएको त नि? अब आफूले सम्झेर गर्छ भने गर्नु होला है। अब म धेरै बोल्दैन, अब मलाई पुग्यो होइन, अब चाहिँ मलाई पुग्यो। किनभने म मेरो छोराले हिजो झगडा पऱ्यो, मेरो छोरा र मसँग, हामी आमा छोराको झगडा पऱ्यो भनेर। अनि त्यही भएर है अहिले बस पनि आयो, अब मेरो जाने बेला भयो उता काममा। Thank you.
अहिले जनकपुर धाममा श्रम संस्कृति पार्टीका समर्थक र नेताहरूलाई चाहिँ त्यहाँका स्थानीयले लखेटेको समाचार बाहिर आएको छ। यो सरासर गलत हो। हामी लोकतन्त्रमा आफ्नो विचार राख्न पाउँछौँ, शान्तिपूर्ण रूपमा चाहिँ हामी सहभागी बन्न पाउँछौँ। हामी जुनसुकै जातका जुनसुकै धर्मका भए तापनि आफ्नो आस्था, संस्कृति र पहिचानलाई हामीले सम्मान गर्न सिक्नुपर्छ। जातलाई र धर्मलाई लिएर कसैले पनि राजनीति गर्नु हुँदैन। यदि त्यस्तो गर्ने हो भने एकदमै समाजलाई चाहिँ कमजोर बनाउने मात्रै काम गर्छ। यो कुरा जनताले पनि बुझ्न जरुरी छ र जनप्रतिनिधिज्यूहरूले पनि। हामीले एकले अर्कोको धर्मलाई सम्मान गर्न सिक्नुपर्छ। नेपाललाई धर्म निरपेक्षताको देश भनेर पनि घोषणा गरिसकेको छ। त्यसैले यस्तो जातलाई लिएर धर्मलाई लिएर कोही कसैले पनि झैझगडा नगर्न।
नेपालका चर्चित हाननीय कुन भिजामा हो जापानको नागोया भन्ने ठाउँमा गएर राति मण्डल चाहिँ नि लाइभमा आए। लाइभमा आएर ओहो बोल्ने नबोल्ने कुरा चाहिँ अस्ति बोले। अब चाहिँ नि यो हो ऊ हो फलाना ढिस्काना म यस्तो उस्तो बेल्चा हान्ने एसएलसी फेलदेखि लिएर हामी सबैले के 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 भने तिनले। र अर्को कुरो चाहिँ चारवटा जापानका केटीहरूलाई चाहिँ डिपोर्ट हान्छु मैले, नेपाल फर्काउँछु भनेर भने। ती चारैवटा केटीलाई मात्र डिपोर्ट गर्नुको कारण के हो? कतै टुकटुक काण्ड हो कि भन्ने चाहिन नपर्यो, यहाँ शङ्का लाग्छ। दुईटा उभिएको देख्नै हुन्न ज्ञानेन्द्र शाहीलाई भन्दै यहाँ दुई चारवटा दिदीहरूले आरोप पनि लाहन्, दुई खुट्टा उभिएको देख्न हुन्न भन्छन्। एउटी केटीसित चुम्माचाटी गरेको पनि हो भनेर पनि भिडियोहरू सामाजिक सञ्जालमा यति बेला छरपष्ट देखिएको छ। अर्काको आङमा जुम्रो हिँडेको देख्ने, आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने, यो कस्तो खालको प्रवृत्ति हो? र दुबईमा बस्ने मान्छे चोर भन्यो, जुन थालमा खाने त्यही थालमा हग्न भएन नि, बिर्सेको? तपाईँलाई हामीले दुबईमा लिएर आइयो, एउटा कार्यक्रममा प्रमुख अतिथि बनाइयो, भात खुवाइयो, गाँठे सारा दुबई घुमाइयो, अनि तपाईँलाई नेपालमा सम्मानका साथ पठाइयो, स्वागत गरियो होइन। पछि तपाईँको चाहिने ठुला नेता लिङ्गदेनजी आए, लौ दुबईमा बस्ने आउन पर्यो भने मलाई नि निमन्त्रणा गरे, भट्टे किस्ने नि ख्यासे खिचे कहाँ हो र, म पनि गएँ। त्यहाँबाट चाहिन नपऱ्यो राजा ल्याउन पर्यो भनेपछि अहिले मेरो यत्रो लागेको छ र यार, यहाँ ड्युटीको टाइम छ, अहिले राजा ल्याउने फुर्सद मलाई छैन भनेर म निस्केर गएँ। फोटो सोटो खिच्याउनु बुढाले यहाँ चाहिन नपऱ्यो, के त आरोप चाहिन नपऱ्यो, चोर हुन अरे आयो नि खाने त्यहाँ त चोर भन्ने, जापानमा बस्ने चोर, दुबईमा बस्ने चोर, तिमी मात्रै सधैँ कुरो के हो त्यो टुकटुक काण्ड चाहिँ छिटो यहाँ निष्कर्षमा निकालौँ है बुढा, अरू त्यस्तै हो। टुकटुक।
ए म बिन्दु कार्की घन्टेको झोले भन्नुभएको रहेछ। नो, म घन्टेको झोले होइन, यो देशको झोले हो। एउटा शब्दको मूल्याङ्कन नगर्नुहोस्, सबैको मूल्याङ्कन गर्नुहोस्। युवा नेता समेटिनुपर्छ भनेर आवाज उठाउने मान्छे हो म। मलाई चिप्लेसी घस्न आउँदैन, हजुरी गर्न आउँदैन, कसैको पैतलामा तेल लगाएर मेरो चुलो बाल्नुपर्ने छैन। सके आफै गरी खाउँला, नसके मरिजाउँला। ल ठिक छ। हिजो माननीय ज्ञानेन्द्र शाहीको बारेमा केही उहाँले दिएका अभिव्यक्तिको बारेमा मैले पनि केही कुराहरू चाहिँ चित्त नबुझेर यो थियो कि राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई गाली गर्यो भनेर मैले त्यहाँ आवाज उठाएको थिएन। बुझ्नुहोस् है, तपाईँहरूले कसरी बुझिदिनु भयो। त्यहाँ मैले आवाज के उठाएकी थिएँ भने जनताले मत दिएर, जनताले भोट दिएर जुन ठाउँमा पठाएका थिए त्यसैको अपमान किन भयो? विदेशमा बस्ने नेपाली विश्वको कुनै पनि देशमा छरिएर बसेका नेपाली हुन् या नेपालमै रहेका नेपाली हुन्, उहाँहरूलाई हेप्न पाउने अधिकार न रासोपाका नेताको छ, न राप्रपाको, न माओवादी, न एमाले, न काङ्ग्रेसका कुनै पनि नेतालाई हेप्ने, नेपालीलाई हेप्ने, आफूलाई चाहिँदा फाइदा लिने अनि आफू त्यो ठाउँमा पुगिसके पछाडि नेपाली चाहिँदाको भाँडो नचाहिँदाको ठाडो होइनन्। नेपाली बुझ्ने कोसिस गर्नुहोस्। तपाईँहरूलाई भोट नेपालमा बसेका नेपालीले मात्रै भोट हालेर जिताउन सकेका छैनन्। विदेश बस्ने नेपालीले पनि परिवर्तन होला र हामी नेपाल फर्क्यौँला भनेर तपाईँहरूलाई त्यो ठाउँमा पुगाएका हुन्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीको नेता होस् चाहे अरू कुनै पार्टीको नेता। अगाडि जुन जानुभएको छ नि उहाँहरूलाई चाहिँ आफ्नो आफ्नो ठाउँबाट भूमिका निभाउनु भएको छ, त्यसमा कुल्चिएर कसैलाई हेप्न पाइँदैन भनेर आवाज उठाएकी थिएँ। र मलाई धेरैजनाले जिम्मेवारी के दिनुभयो भने, बिन्दु तपाईले चाहिँ यो स्वकीय सचिव र यसको बारेमा किन कि गीत ल्याउनुस् कि बोल्नुस्, तपाई किन बोल्नुहुन्न भन्नुभएको छ। उहाँहरूले मलाई जिम्मेवारी दिनुभएको छ। म कसै पदमा पनि छैन, म कोही पनि छैन, तर मैले तपाईहरूले दिएको जिम्मेवारी चाहिँ सकभर निभाउने छु, सकभर भन्ने। स्वकीय सचिव हिजो खारेज हुनुपर्छ, स्वकीय सचिव राख्यो भने पछाडि देशलाई घाटा पर्छ, जनताले तिरेको करबाट तलब र भत्ता खुवाउन सकिँदैन भनेर केही व्यक्ति रासोपाका व्यक्तिले बोलिसक्नु भएको छ। त प्रश्न पार्न त भन्नुहोला, यहाँ प्रश्न भएका प्रमाणहरू त नष्ट हुन्छन् भने यी त तपाईँ हामी सबैले देखेका कुरा हुन्। मलाई प्रश्न पार नभन्नुहोला, म त देखेका कुरा भन्ने हो। मलाई आफ्नो मेरो देश बन्नुपर्छ भन्ने हो, कुनै व्यक्ति बनाउन हामीले त्यहाँ पठाएको होइन। स्वकीय सचिव के हो भन्ने कुरा मैले बुझेको, स्वकीय सचिव भनेको आफ्नाहरूलाई राख्ने ठाउँ हो त्यो, यति बुझ्नु होला। मैले बुझेको हिजो देखाएको छु नि त मैले, मेरै आफन्त पनि फलानुको स्वकीय सचिव हो म भनेर भन्थे, किनकि उसको थियो नि त, उसको थियो, बुझ्नु है। यो खारेज हुनैपर्छ। हिजो चाहिँ तपाईँहरूलाई सही नहुने रद्द गर्ने, अनि आज चाहिँ तपाईँहरूको सांसद मन्त्रीहरूलाई स्वकीय सचिव चाहिने, यो सही हुने छैन। जनता धेरै ठाउँ कुराबाट असन्तुष्टि हुँदै हुँदै गएका छन्। हिजोको जनता होइन भनेको छु मैले। बन्दुक तेर्साएर धम्की दिएर घरमा ढोका चापी लगाइदिएर भोट हाल है भन्ने खालका जनता अहिले छैनन्। जनता धेरै पर्खिन पनि नसक्ने कन्डिसनमा पुगिसके। र अर्को कुरा हामीले खबरदारी गर्ने हो, यो कुरा मान्ने छैन है जनतालाई भन्ने हो। जनताको सरकार हो भनिसके पछाडि जनता र सरकार चाहिँ दुई बिचमा चाहिँ के गर्दा ठिक हुन्छ त्यसरी जाने हो। नेताज्यू, मन्त्रीज्यू, सबैलाई भन्दैछु म। र अर्को कुरा, अहिले काम गर्दा गर्दै पनि विरोध जसले गरिराख्नु भएको छ नि, उहाँले रासोपालाई भोट दिनुभएको होइन। रासोपालाई भोट यस्तो व्यक्तिले दिनुभएको छ कि जुन गरिब व्यक्तिले दिनुभएको छ, जुन विदेशमा दुःख पाइराख्नु भएको छ, उहाँको परिवारले चाहिँ यो गर्नुहोस् है भनेर उहाँको परिवारलाई फोकस गर्नुभएको छ। त्यस्तो व्यक्तिले जुन दिनुभएको छ, जुन आफ्नै देशमा रहेर केही गर्न चाहनुहुन्छ, बुझ्नुभयो नि। त्यस कारणले गरिबको लागि बनेको सरकार विश्व बजारमा बढेको मूल्यतिर नजाउँ। विश्व बजार बढ्यो भने पछाडि हाम्रो बजार पनि बढ्छ, हामीले त्यो थाहा छ। तर यही देशमा भएको अर्थतन्त्र के छ र जनताले कतिसम्म धान्न सक्छन्, जनताले कतिसम्म कर तिर्न सक्छन्, जनता चाहिँ के हुन्, यो जनता, यो देशको जनता चाहिँ कति गरिब छन्, कति धनी छन् भन्ने कुरा त हाम्रो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूलाई पहिल्यै थाहा छ त। अनि हिजो स्वास्थ्य शिक्षा फ्री, सबै फ्री होइन, केही कुरा त थिए नि फ्री हुनु, अरूलाई हुँदाखेरि चाहिँ सबै फ्री हुनुपर्ने, अनि आफू त्यो ठाउँमा पुगिसके पछाडि सबै अङ्कुशे लाउने र फेरि जनतालाई दुःख दिने हो भने यो सरकार पनि के भोलि भन्ने दिन नआउला भन्न सकिँदैन। त्यसकारणले हामीले चाहेको चिज सबै सरकारले प्राप्त गरिदिन्छ भन्ने कुरा होइन। कतिपय कुरा त हामीले पनि बुझ्न जरुर छ। जनताले ए यो सरकारले गर्छ, जे पनि गर्छ, यसलाई जे पनि गरिदिनुहुन्छ, ढुङ्गा हाने पनि सहन्छ, मुढा हाने पनि सहन्छ भनेर हामीले सरकारलाई हामीले पनि हेप्नु हुँदैन। तर जनताको हितमा काम, हिजोका कुराहरू ऊ सरकार हुँदाखेरि गलत हुने तिनै कुरा, अनि यो आफ्नो सरकार आइसके पछाडि सबै कुरा सही हुन्छन् भने जनतालाई यो कुरा मान्ने छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, सभापतिज्यू, मन्त्रीज्यू, सबै सबै सांसदज्यूहरूले यो कुरा बुझ्न जरुर छ। त्यो कुर्चीमा पुगिसकेपछि बोली फेरिन्छन् भने थाहा भएन, बोली त फेरिरहेका छन् केही केही कुराहरू। तपाईँहरू गर्न सक्नुहुन्न भने हामीलाई दिनुहोस् भनेर तपाईँहरूले मागिसके पछाडि जनताले अब राष्ट्रिय स्वतन्त्र पार्टीले विकल्पमा हामीले यो रोज्नुपर्छ, केही गर्छ भनेर देशमा यतिसम्म परिवर्तन आएको हो। जनताभन्दा माथि, देशभन्दा माथि कोही पनि हुँदैन र जनताभन्दा माथि पनि कोही हुँदैन। देश, जनता अनि नेता, त्यस पछाडि जनता बिनाको नेता हुँदैन, बरु जनता नेता बिनाको देश चल्ला होइन। हिजो चलेकै त थियो त, एउटा राजाले चलाउनु भएको थियो होइन। तर जनता बिना देश चल्दैन, नेता चल्दैन। यति चाहिँ बुझिराख्नु होला। आफू त्यो ठाउँमा पुगिसकेपछि हिजो बोलेका कुराहरू चाहिँ भुलेर जनतालाई मारमाथि मार, मारमाथि मार नपारिदिनु होला। हामीले त आवाज यसरी उठाएका हौँ कि गरिबै रहौँला तर सहज वातावरण बना सरकार, कमाएर खान त पाइयोस्, हामीलाई यही देशमा रोजगारी होस्, अहिले नहोला, अलि ढिलो त होला नि, एकैछिन त हुँदैन भन्ने हिसाबले आवाज उठाएका हौँ। जनता निराश पार्ने जुन देशभक्ति जनता छन्, यो राष्ट्रलाई जसले प्रेम गरेको छ उसैले चाहिँ रासोपालाई भोट दिएको छ। यसै भोट दिएको होइन, भोट खेर नजाओस्, प्रत्येक व्यक्तिको भोटको मूल्याङ्कन होस् र स्वकीय सचिव राख्न पाइने छैन। यो मेरो खबरदारी। जय देश।
ज्ञानेन्द्र शाहीलाई होइन, ज्ञानेन्द्र शाहीलाई ठिक पार्ने मान्छे त खगेन्द्र सुनारै हो कि है। खतरा दियो नि खतरा है, सायरी सहितको टक्क मिलाएर दियो कि पुरै। भारत गएर आधा सिए, ट्याक्कै मिलेछ नि। भारत गएर आधा सिए, जापान आएर आधा पिए, तर त्यो चाहिँ अलि मिलेन। जापान आएर चाहिँ फुल्ली पिएको हो त्यसले, आधा पिएको होइन। आधा पिएको भए त्यसो गर्ने थिएन है। जापान आएर आधा पिए भने चाहिँ अलि मिलेन, जापान आएर पनि फुल्ली पिए होइन। अनि त्यस पछाडि नेपाल छँदैन नि राजा होइन, जापान आएपछि गाँजा होइन। खतरा यस्तो खतरा दिएको है सायरी त पुरा बवाल लाग्यो मलाई त्यो चाहिँ होइन। मान्छे झ्याप्पो बोल्दैन, बोल्यो भने खतरा दिन्छ कि त्यसले फेरि, खतरा यार है। रमाइलो छ, रमाइलो छ।
भारतमा गएर आधा सिए, जापानमा आएर आधा पिए, नेपालमा हुँदा राजाको कुरा, जापान आएपछि गाँजाको कुरा। देख्यौ होइन, देख्यौ होइन, जापानको तरङ्ग यही हो साथी, पिउने र नपिउने बिचको, गाँजा खाने र नखानेको फरक। नेपालको संसदमा उपदेश गर्दा।
ज्ञानेन्द्र शाहीलाई चाहिँ हाम्रो खगेन्द्र सुनारले चाहिँ राम्रो जवाफ दिनुभएको रहेछ क्या, पुरा कवितामै दिनुभएको रहेछ। सुन्नुभयो तपाईँले होइन? जापानमा के अरे भारतमा आधा सिए, जापानमा गएर आधा पिए, कुनै के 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 भनेर चाहिँ मजाले दिनुभएको रहेछ। खुसी लाग्यो। दिने तरिका यही हो क्या। नेपालमा हुँदा राजाको कुरा, जापानमा गएर गाँजाको कुरा होइन, आदि अब जड खाने मान्छे र नखाने मान्छेको फरक यही हो भनेर मजाले दिनुभएको रहेछ। सही कुरा हो क्या यो, किनभने यो मान्छेलाई यसरी दिनै पर्ने हो। किन यति अनाप सनाप बोल्याएर रहेछ नि त्यो लाइभमा होइन, यति छाडा पनि बोल्याएर रहेछ यो मान्छेले क्या। एउटा सांसद जस्तो पदको पनि मर्यादा पनि ख्याल नगरिकन छाडा बोलेर होइन, तिमीहरू के गर्नु सक्छस् गर होइन, तँ जस्तो बेल्चा हान्नेहरू पनि के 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 मजदुरहरूलाई पनि गाली गरेको रहेछ होइन। सिए पढेको होइन भन्दाखेरि साह्रै तँ बेल्चा हान्नेलाई के थाहा पढेको हो कि होइन भनेर कति गाली दिएको रहेछ क्या मान्छेहरूलाई। हो तालमै के को तालमा चाहिँ गाली गरे हो, तर भोलिपल्ट त्यो अघि पनि भने भिडियोमा भने भिडियो हटाएको रहेछ। यो मान्छे है के गर्नु खोजेको, म पछि हट्दिनँ भनेर एउटा स्ट्याटस फेरि लेखेको रहेछ होइन, हेर्दै थिएँ मैले त्यो पनि। यसलाई ठिक पार्ने चाहिँ खगेन्द्र सुनार मात्रै हो।
सहकारी ठगेर आएको होइन साथी, सिंहदरबार जलाएर आएको होइन, जनतासँग सङ्घर्ष गरेर आएको। दमका साथ भन्छु, यदि त्यो दम छ तिमीहरूसँग भने, अहिले पनि दम छ भने सिधै स्पष्ट कुराका साथमा।
यस्तो आशा चाहिँ मलाई उनीबाट 1% पनि थिएन। उनले घन्टीका समर्थक र सम्माननीय प्रधानमन्त्री र गृहमन्त्री ज्यू र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई भन्नु नभन्नु लान्छना लगाए, भन्नु नभन्नु बोले। ए तपाईँले बोलेको कुरा तपाईँ त बिर्सिनुहुन्छ होला, तर तपाईँले बोलेको शब्द बिर्सिनेवाला छैन, हरेक घन्टी समर्थकको मन मस्तिष्कमा रहनेवाला छ। त्यही भएर संसद जस्तो गरिमामय पदमा बसेर बोल्ने शब्द मुखमा राम राम बगलीमा छुरा गर्ने यो ज्ञानेन्द्र शाहीको दोहोरो चरित्र चाहिँ मलाई पटक्कै पनि। विदेशमा बसेर पसिना बगाउने हामी नागरिकलाई अपमान गर्ने अधिकार चाहिँ ज्ञानेन्द्र शाहीजी तपाईँलाई कसले दियो? हामीले पठाएको रेमिट्यान्सले तलब खाने सांसदले फेसबुकमा हामी विदेशमा बस्ने नागरिकलाई त्यस्तो अभिव्यक्ति दिने लाज शरम भन्ने कुरा लाग्दैन। देश तपाईँहरूको खोक्रो भाषणले होइन, खोक्रो कुराले होइन, हाम्रो रगत र पसिनाले बनेको छ। आफ्नो हैसियत नबिर्सनु होला। विदेशमा बस्ने प्रत्येक नागरिकलाई सम्मान गर्न सिक्नुहोस्।
यहाँ खगेन्द्र सुनुवारज्यूले चाहिँ खतरा स्ट्याटस लेखेर हाल्नु भएको छ है, एकदम भित्तामै पुग्ने गरेर। ल कुन चाहिँ संसदको लागि हो यो तपाईँहरूले कमेन्ट गरौँ है। अनि संसद भवनमा जेपिटी बोल्नेहरूले सवालको जवाब खतरा जवाब दिने चाहिँ खगेन्द्र सुनुवार हो के।
राप्रपाका माननीय ज्ञानेन्द्र शाहीले विदेशमा बस्ने नेपालीहरूले केही जान्दैनन्, किन बोल्नु पर्यो नेपालको बारेमा भनेर अभिव्यक्ति दिइसकेपछि उनले अहिले चौतर्फी विरोध पनि भइरहेको छ। उहाँको भनाइ एकपल्ट सुन्नुहोस् त।
ज्ञानेन्द्र शाही को हो तिमी? कहाँ का हो तिमी? तिमी पनि एउटा नेपाली लाज शरम मान्ने के विदेशमा बस्ने नेपालीहरूले केही जान्दैनन्, केही जानेका छैनन्।
नेपाली हो, तर हो।
यी नै विदेशमा बस्ने नेपालीले कमाएर खुनका आँसु चुहाएर चौधार पसिना चुहाएर काम गरेर पठाएका छन् नि रेमिटेन्सले नि नेपाल चलेको छ।
के गरेका छौ तिमीले? 35-35 वर्षसम्म यी तिम्रा छन् नि भ्रष्टाचारीहरू नेतासित मिलेर के गर्यौ? कसलाई रोजगारी दियौ नेपालमा?
हो,
अनि त्यसपछि अहिले भन्छौ नि अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीले माल खाएर काम, माल होइन, तिमी जस्ताले के गरेका छौ? एउटा सहीलाई सही, गलतलाई गलत भन्न नसक्ने अनि एउटा लासको नाममा राजनीति चलाउने थुक्क नामर्द। म त यो आजसम्म मैले भन्थेँ नि, अहिले त यो ज्ञानेन्द्र शाही नि हर्क साम्पाङ भन्दा पनि अझ गए गुज्रेको छ।
यस यस,
बुझ्नुभयो नि? विदेशमा बस्ने नेपालीले केही जान्दैनन्, केही चिनेका छैनन्, केही थाहा छैन। तिमीलाई भन्दा बढी माया विदेशमा बस्ने नेपालीलाई नेपालको माया छ क्या।
100% सही कुरा गर्नुभयो।
तिमी जस्ता भ्रष्टाचारीलाई त के को माया? आज एकातिर लाउँछौ, अलिकति पैसा पाएदेखि त तिमीले त देशैलाई बेचेर खान्छौ।
हो हो,
विदेशमा बस्ने नेपालीहरूलाई नि नेपालको कति माया छ भन्ने कुरो त विदेशमा बस्ने नेपालीहरूलाई थाहा छ के।
राइट,
लाजको मर्नु, एउटा हुनु मुख छ भन्दैमा मुख सम्हालेर बोल्ने गर के नेपालीहरूको बारेमा।
हो हो,
जहाँ छन् जे छन् आफ्ना देशका नेपालीहरूलाई नि माया र सम्मान गर्न सिक, चाहे नेपालमा बसेका जुनसुकै होस् जुनसुकै पार्टीका हो, एक अर्काले अर्कालाई राम्रो व्यवहार गर्न सिक के, बुझ्यौ नि?
सही हो, हो, एकदमै एकदमै एकदमै।
नालायक हो, आफूले पनि गर्न नसक्ने, अरूले पनि गरेको देख्न नसक्ने, खालि खुट्टै तान्ने, खालि बहसै गर्ने। थु।
मलाई चाहिँ गजब लाग्यो साथीहरू, साँच्चै नै ज्ञानेन्द्र शाहीले यति धेरै हेपेका छन् हामी विदेशमा बस्ने नेपाली दाजुभाइहरूलाई। हामीले बोल्नै नपाउने अरे, हामीलाई साँच्चै नेपालको अत्यन्त धेरै माया हुन्छ हामी विदेशमा प्रवासमा बस्ने नेपालीहरूको के। ऊ दिदीले भनेको एकदमै सही हो र तपाईँलाई कसैलाई कृपया कमेन्ट गर्नुहोस् त।
साला सहकारी ठगेर आएको होइन साथी, सिंहदरबार जलाएर आएको होइन, जनतासँग सङ्घर्ष गरेर आएको।
होइन, हामीले भनेकै छैनौँ तिमी सहकारी ठगेर आएको, सिंहदरबार जलाएर आएको, हामीले कहाँ भनेको छौँ र? यो त गलत हो नि। तिमी त राजाको फुल मसारेर आएको हो के, खेतले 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 पारेर अनि राजेन्द्र लिङ्गदेललाई मालिस गरेर त्यहाँसम्म पुगेको। सङ्घर्ष त यी भुत्रो गर्छ सङ्घर्ष। नासाको वैज्ञानिकले उहाँ सर्टिफिकेट दिँदासम्म त तिमीले लिएनौ, त्यसलाई सङ्घर्ष भन्छ। तिमी बेल्चा पनि हानेनौ, तिमी त पढेर त्यहाँसम्म पुगेको, बेल्चा हान्नेलाई पो सङ्घर्ष भन्छ त। तिमी चाहिँ सङ्घर्ष गरेर आएको होइन। निर्वाचनको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग भिख मागेकै हो, नमागे हो भने भनेकै अरे। अनि त्यसपछि निर्वाचित भइसकेपछि के गर्नु, राष्ट्रिय स्वतन्त्र पार्टीले भाउै दिँदैन, अनि आफ्नो पार्टीले अनि उपसभामुखको पदै पाएन, त्यही भएर तिमीले रिस खनाइरहेका छौ। खनाउन पनि यति साह्रो खनायो कि हामीले त घन्टेसम्म भनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरेको हो, राष्ट्रिय स्वतन्त्र पार्टीको गुलाम बनेको होइन। छ भने प्रमाण लिएर आ भाइ, नत्र भने धेरै घन्टे घन्टे नभन। यस्ता कुराहरू नि तेरो पासै राखेस्। तैँले के सम्झेको, एकचोटि निर्वाचित भए भन्दैमा, राष्ट्रिय स्वतन्त्र पार्टीको पत्ता साफ गरेर निर्वाचित भए भन्दैमा तैँले आफूलाई राजा महाराजा सम्झेको होइन। राजाको मसारेर आएको होस्, त त्यहाँसम्म पुगेको होस्, गुलामी गरेको होस्, बुझिस् नि? के ठुलो कुरा गर्छस्, हामीलाई घन्टे भन्छस्, तँ पनि हले हो। अनि त्यो हले पनि कसको, राजाको हले हो त। घन्टी हामी त अनि के घन्टे भने पनि हामीलाई त गर्व महसुस हुन्छ यार। मन्दिरमा जा तैँले पनि त्यही घन्टी बजाउनु पर्छ, घन्टी नबजाएर तैँले पनि दर्शन त गर्दैनस्। अब अहिले घन्टी भनेर के गर्ने, त्यही घन्टीले तैँले छुनुपर्छ, त्यही घन्टीको तल आएर शिर झुकाउनु पर्छ के, तेरो औकात त्यो हो भाइ, बुझ्न यति आरोजक धेरै नभन भाइ। एकचोटि राम्रो काम गरेर अर्कोचोटि जनताले निर्वाचित बनाए भन्दैमा सधैँभरि राजनीति करियर बचिराख्ला, म निर्वाचित भइराखौँला भनेर नसोच भाइ। गलत फ्यामीमा नबस मेरो भाइ राउटे, पछुताउता तँलाई त अब त लाग्नेछ, हेर्दै जान। दुबईमा बस्ने केटाहरू चाहिँ ठगी गर्न गएका बेल्चा हान हो। हामी बेल्चा हान्छौँ, हामी मेहनत गर्छौँ, सङ्घर्ष गर्छौँ, परिश्रम गर्छौँ, हाम्रो खुन पसिना खान्छौँ। तिमीहरू जस्तो हामीले पठाएको रेमिटान्स पैसाबाट चिल्लो गाडी घुम्ने, तलब भत्ता थाप्ने गर्दैनौ नि। औकात छ भने तलब भत्ता ल्याउँदैन, चिल्लो गाडी चढ्दैन भनेर देखा त मेरो भाइ राउटे, होइन भने पत्र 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 नगर्न ए मेरो भाइ राउटे।
टिओबी ग्याङ, गाँजा खाने गजेडीहरूको ग्याङ र सहकारी ठगहरूको ग्याङ र डिप्रेसनका खराने ग्याङहरूका अन्त सम्पन्न यी टिओबीका ग्याङहरू र यिनी खरानेका सन्तानहरू र अर्को के अरे सहकारी ठगहरू
नेपाली राजनीतिमा एउटा एउटा नमुना चाहिँ देखिरहने के। हर्क साम्पाङ नमुना अलिकति साइड लागे, अब फेरि यो नमुना आयो। यो नमुना नै अहिले फेरि नाना भाँती बक्को नबक्को के के भनेछ के। होइन, यो ज्ञानेन्द्र शाहीलाई रिस चाहिँ केमा उठेछ, किन रिस उठेछ यिनलाई?
यिनीहरू स्पष्टका साथ मैले अहिले पनि भन्न चाहन्छु, विदेशमा रहेका नागरिकलाई मैले विदेशमा रहेका सबै नेपालीका कुरा बुझ्दिनन् भनेको होइन, तिमीहरूलाई नै पत्ता साफ खेलाएर तिमीलाई चुनाव जिताएर आएको भने है तिमी।
मन्त्री पद दिएन भनेर हो कि महावीर पुनले मन्त्री पद खाए अनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ मन्त्री पद दिएन भनेर रिस उठ्या हो कि के कारणले चाहिँ रिस उठ्या हो? एउटा सांसद माननीय जस्तो व्यक्ति अलिकति मर्यादामा रहेर बोल्न पर्दैन? के बोलेको यो? खराने ग्याङ भनेछ, माल खाएर आएको भनेछ, घन्टे ग्याङ भनेछ, के भनेको हो यो? कत्रा कत्रा पार्टी त आफ्नो दम्बले पतन भए, चुनावले नतिजा देखाइहाल्यो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी, ठुलो पार्टी, यत्रो ठुलो पार्टीलाई 5 सिटे पार्टीले अनि आफ्नो दम्ब देखाउने। बालेन शाह देशका प्रधानमन्त्री, प्रधानमन्त्री जस्तो मान्छेलाई माल खाएर आएको भन्ने, गलत मान्छेलाई भोट दिएछन् जुम्ली जनताले।
नेपालमा जसले जे बोल्न पनि पाइन्छ, जे गरे पनि हुन्छ। हिजो ज्ञानेन्द्र शाहीले जापानको पवित्र भूमिमा गएर यसरी अपशब्द बोल्नु सम्पूर्ण नेपालीको लागि एउटा लज्जाको विषय हो। प्रतिनिधि सभा सदस्य यसरी अरूको भूमिमा गएर एउटा आफ्ना नेपालीहरूलाई राम्रो संस्कार दिनुपर्ने सट्टामा यसरी कड्किएर चाहिँ एउटा सरकारका हरेक व्यक्तिहरूलाई यसरी आरोप लाउँछ भने यो नेपाली जनताको लागि किमार्थ राम्रो विषय होइन। कारबाहीको लागि जोरदार माग गर्नुपर्छ। अनि अर्को कुरा, विदेशमै गएर विदेशमा भएका नागरिकहरूलाई बेल्चा हान्ने, उनीहरूलाई बोल्ने थाहा छैन भन्ने विभिन्न लालचना लगाउने यो शब्द बोल्न पाइँदैन। नेपाल सरकारले जति सक्दो छिटो कारबाही गरोस् कि उनले भने अनुसारको नेपाल सरकार जलाएरै आएको हुनु पर्यो कि सहकारी ठगेरै आएको हुनु पर्यो कि उनले भने अनुसार चाहिँ टिओबी ग्याङ के के ग्याङ हो त्यो हुनु पर्यो। यदि त्यो होइन भने पहिल्यैको सरकारले एउटा सामान्य नागरिकलाई एउटा कन्टेन्ट भरको बनाएको भरमा समात्थ्यो, तर अहिले चाहिँ यति जनताको मत लिएर आएको एउटा सांसदले अरूको भूमिमा गएर यसरी बोल्नु भनेको यो देशको लागि दुर्भाग्य हो। तत्कालै कारबाही गर्नु जरुरी छ। कि मानसिक सन्तुलन बिग्रिएको हुनु पर्यो। यदि मानसिक सन्तुलन ठिक छ भने कारबाहीको भागीदार उनी किन नहुने? जे पाए त्यही बोल्न पाइन्छ। हरेक व्यक्तिहरू कुनै न कुनै रूपमा कुनै पार्टीप्रति आस्था राखेको हुन्छन्। सबैलाई समान किसिमको सम्मान दिन सक्नुपर्छ, हरेक दलको हुन्छ। तर कोही सामान्य व्यक्ति बोल्नु र कुनै उच्च ओहदामा बसेको व्यक्ति बोल्नु धेरै फरक। उनलाई जति सक्दो छिटो कारबाही होस्। धन्यवाद।
सबैलाई नमस्कार साथीहरू। नेता चाहिँ ज्ञानेन्द्र शाही जस्तो चाहिन्छ है साथीहरू, ठ्याक्कै। किनभने राजनेता, किनभने नेता जतिलाई त मुखमा आए जति बोलेर सक्नु भएको थियो, के के आउँछ मुखमा त्यो सबै बोलिसक्नु भएको छ। अनि अर्को कुरो फेरि अब राजनेताले त जनताको हितमा काम गर्न पर्यो नि त। जनताको हितमा काम गर्नलाई दुई चारजना दिदीबहिनीलाई मुद्दा हालेर डिपार्ट पनि पठाइदिनुहुन्छ अरे साथी हो है। गरिबका छोराछोरीले कति दुःख गरेर त्यहाँको भाषा सिकेर बल्ल बल्ल कति पैसा तिरेर छिर्नु भएको छ, फिर्ता पठाइदिने अरे। यहाँभन्दा राजनेता को चाहियो? अरू देशका नेता चाहिँ साथी हो, अर्काको देशमा जाँदाखेरि त्यहाँ कसरी विकास गरेका छन्, त्यो देश कसरी अगाडि बढाएको छ, त्यो देशमा के कस्तो रहन सहन वेशभूषा कस्तो तरिकाको छ भनेर हरेक कुराहरू नयाँ चिजहरू सिकेर त्यहाँबाट नयाँ टेक्नोलोजीहरू के के छन् भनेर सिकेर आफ्नो देशमा आएर त्यो अनुसारले काम गरेर अगाडि बढ्छन् साथी हो। हाम्रा देशका नेता चाहिँ बाहिर गयो भने कतारका उनीहरूका विरोध गर्नेलाई कतारका, दुबईका, अमेरिकाका कहाँ कहाँ छ मुद्दा हालेर नेपाल फर्काइदिने रे। यी भन्दा महान नेता अरू कोही हुन सक्छ त साथी हो? कुरा सुन्दा नि साथी हो कहाँदेखिको आउँछ रिस उठेर पसिना।
आर्यन राईको गाई काटेर खान पाउनुपर्छ भन्ने अभिव्यक्तिबारे एकजना व्यक्ति के भन्दैछन् साथीहरू, उनको यो कुरा सुनौ।
जुन कार्य गर्नुभयो यो एकदम बेठिक हो। किनभनेदेखि कुनै पनि मान्छेले सुन्न, विश्वभरि सबभन्दा बिक्ने भनेको गाईको मासु हो, विश्वभरि सबभन्दा धेरै काटिने भनेको नि गाई हो।
हर्क साम्पाङका कार्यकर्ताले गरेको बेठिक कि जनताले गरेको बेठिक?
धेरै विश्वभरि धेरै खाने मासुमा खाने र राम्रो माने पनि गाई नै हो भनेदेखि गाई काटेर खान पाउनुपर्छ भन्ने त्यो के उस होइन। लोकतन्त्र गणतन्त्रमा उसले आफ्नो इच्छाको कुराहरू खान पाउने, लाउन पाउने, हिँड्नु पाउने त संविधानले दिएको कुरो हो। यो त मानव अधिकारभित्र पर्ने कुरो नि त।
तर तपाईँलाई थाहा छ?
होइन, यिनले कुन संविधानको कुरा गर्दैछन्, कुन धाराको कुरा गर्दैछन्, कुन उपधाराको कुरा गर्दैछन्, कुन संविधानको कुरा गर्दैछन्? गाई काटेर खान पाउने त उसको अधिकार हो, त्यो संविधानले दिएको हो भनेर भन्दैछन् क्या। यहाँ हिन्दूहरूको माता अथवा हिन्दूहरूले पुज्ने चिज मात्रै होइन क्या गाई। गाई भनेको राष्ट्रिय जनावर हो अनि राष्ट्रिय जनावरलाई संरक्षण गर्ने सबैको दायित्व हो। र संविधानमा प्रष्ट रूपमा के लेखिएको छ त भन्दाखेरि राष्ट्रिय जनावर गाई गोरुलाई काटेर खाने अथवा उनीहरूलाई हिंसा गर्न पाइँदैन भनेर प्रष्ट रूपमा संविधानमा लेखिएको छ क्या। अनि एउटा त्यो संविधानमा लेखिएको हुँदाहुँदै त्यो संविधान कुनै एकजना पात्रले त बनाएको होइन, कुनै सेरेले एकजनाले पनि बनाएको होइन, कुनै प्रचण्डले पनि बनाएको होइन। हाम्रा सम्पूर्ण हामी नेपाली जनताले भोट दिएका मान्छेहरूले, चुनिएर गएका व्यक्तिहरूले माथि गएर संविधान बनाएका हुन्। त्यो संविधानमा प्रष्ट रूपमा चाहिँ उल्लेख भएको कुरालाई नै खान मिल्छ, गाई काटेर खाए भयो, त्यो अधिकार हो भनेर भन्न पाइन्छ। खानेले खाएका छन्, खानेले कुकुर पनि खाएका छन्, खानेले बिरालो पनि खाएका छन्, खानेले बाँदर पनि खान्छन्, खानेले सब थोक खान्छन् क्या, सब थोक खान्छन्। तर कतिपय कुराहरू संविधानले वर्जित गरेको छ क्या, खान मिल्दैन भनेको छ क्या। तर भित्रभित्रको धेरै मान्छेले खाइरहेका हुन्छन्। तर सामाजिक सञ्जालबाट त्यसरी अभिव्यक्ति दिन मिल्छ। अहिले अब उनी जनताबाट चुनिएर माननीय भएर आइसकेका छन्। के आर्यन राईले अहिले पनि भन्न सक्छन् मैले सही बोलेको हो, मैले गलत बोलेको होइन, एकदम ठिक बोलेको हो, गाई काटेर चाहिँ नेपालबाट चाहिँ मासु एक्सपोर्ट गर्नुपर्छ, विदेशलाई बेच्नुपर्छ भनेर चाहिँ अहिले पनि भन्न सकिन्छ? कस्तो वाहियात कुरा के, कस्तो एउटा हरेक देशको चाहिँ नीति हुन्छ, हरेक देशको चाहिँ नियम हुन्छ। मलाई थाहा छ राई लिम्बू साथीहरूले गाई खानुहुन्छ, मलाई थाहा छ, प्रष्टसँग थाहा छ, खानुहुन्छ, तर खानुहोस् क्या। तर भाइ यसरी सामाजिक सञ्जालमा आएर खान पाउनुपर्छ, खानुपर्छ, चाहिँ गाई बेचेर चाहिँ धनी बन्नुपर्छ, विदेशमा चाहिँ गाई काटेर खान पाइन्छ, यस्ता वाहियात कुरा गरेको सुहाउँदैन क्या। विदेशमा त के गर्न पाइन्छ, के गर्न पाइन्छ? तपाईँ विदेशकै कुरा गर्ने हो भने साउदीतिर जानुहोस्, बङ्गुर काटेर देखाउनुहोस् त, विश्वमा धेरै खाइने चिज बङ्गुर पनि हो। तर त्यहाँको कानुनले वर्जित गरेको छ क्या, बङ्गुर खानालाई वर्जित गरेको छ। त्यसपछि त्यो गर्न पाइँदैन क्या। त्यो नेपालको संविधानमा पनि गाई खान, गाई काटेर खाने यो कुरालाई वर्जित गरेको छ, संविधानमा उल्लेख गरेको छ क्या। अब यसलाई खुलम खुला एकदमै कुखुरा काटे जसरी, गाई काटे के अरे खसी काटे जसरी खान मिल्नलाई त्यो संविधान परिवर्तन गर्नुपर्छ, संविधान परिवर्तन गर्नुपर्छ। र त्यसको लागि जतिले गाई काटेर खान पाउनुपर्छ भन्ने मान्छे हुनुहुन्छ उहाँहरूले जित्नुहोस्, जनताबाट चाहिँ मत ल्याउनुहोस्, त्यही तपाईँ अभिव्यक्ति दिनुहोस्, कति जनताले तपाईँलाई पत्याउँछन्, अनि माथि जानुहोस्, संविधान बनाउनुहोस्। होइन भने नेपालको राष्ट्रिय जनावर गाई उसलाई काटेर खान अथवा उसलाई हिंसा गर्नको लागि संविधानले वर्जित गरेको छ भनेपछि यो कस्तो खालको तर्क हो क्या? संविधानले नाइ भनेको छ भने नाइ भयो क्या। त्यो भोलिका दिनमा बोका काट्न पनि नाइ भन्यो भने नाइ हुन्छ क्या। तपाईँहरू खानुहोस्, एकदमै आफ्नो तरिकाले खानुहोस्, तपाईँको मुख कसैले पनि छेकेको छैन, तपाईँ मान्छे जन्मिँदाको सालनाल पनि खानुहोस्, कसैले रोकेको छैन क्या। तर जुन कुरा संविधान अनुसार संविधानले वर्जित गरेको छ त्यसलाई खुलेआम यसरी चाहिँ सामाजिक सञ्जालमा चाहिँ समुदाय भट्काउने गरी गर्न त पाइएन नि त। पहिलो कुरा संविधान परिवर्तन गर्न पर्यो। साँच्चीकै त्यो हुने हो भने त्यो गर्नलाई खुलेआम त्यो कुरा गर्नलाई संविधान परिवर्तन गर्न पर्यो। संविधान परिवर्तन गर्नको लागि जनमत लिने होला, कति प्रतिशतले चाहिँ त्यो कुरालाई स्वीकार्छन्, अब अथवा त्यही एजेन्डा लिएका नेतालाई चाहिँ जनताले कति मत दिन्छन्। अनि विदेशमा गाईको मासु धेरै खाइन्छ भनेर नेपालमा पनि खान पाउनुपर्छ अथवा नेपालमा संविधानमा जुन कुरा वर्जित गरिएको छ त्यो कुरा गर्नुपर्छ, यो कतिको जायज कुरा हो?
नेपाल सरकारले संविधान संशोधन सम्बन्धी सुझाव माग्दा सबैभन्दा धेरै आएको सुझाव प्रदेश संरचना खारेज गरियोस् भन्ने रहेको बताइएको छ। तपाईको धारणा के छ? के तपाई पनि प्रदेश खारिज हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ वा यसको सुधार मात्र प्राप्त हुन्छ भन्ने सोच्नुहुन्छ? आफ्नो विचार के छ? तपाईहरू कृपया कमेन्टमा जस्ताको तस्तै तपाईको विचार लेखिदिनुहोला। धन्यवाद।
सरकारले शिक्षा र स्वास्थ्यमा लगाइएको 3% कर हटाउने निर्णय गर्नु स्वागतयोग्य छ। अब यसै गरी 50 युनिट भन्दा बढी विद्युत खपत गर्दा लगाइने 5% भ्याट पनि हटाउनु पर्छ, किनकि आफ्नै देशमा उत्पादन भएको विद्युतमा गरिब जनताको थाप्लोमा भ्याट लगाउनु चाहिँ त्यो न्यायोचित देखिँदैन, न्यायोचित हुँदैन। र अर्को कुरा, सांसदहरूले स्वकीय सचिव राख्ने निर्णय पनि फिर्ता लिनुपर्छ, किनकि योभन्दा पहिला रासपाले नि यसको विरोध गरेको हो नि। पुराना दलहरूले लुटी खाए, मिलिजुली खाए, उनीहरूले स्वकीय सचिव चाहिँ आफन्तलाई राखे, हैन, नातागोतालाई राखे र देश लुटे भनेरै विरोध गरेको हो नि।
अहिले हेर्नुहोस् त, सुन्नमा आइसकेको छ केही सांसदले त साला अरे होइन, अब साली अरे होइन, दाजु भाइ अब काका कता आफ्नैलाई मात्रै राख्छन्। भ्रष्टाचारको बिन्दु नै त्यहीँबाट सुरु हुन्छ। त्यसैले सांसद ओलीले स्वकीय सचिव राख्ने निर्णय चाहिँ तुरुन्तै खारेज गर्नुपर्छ। 30-35 वर्षसम्म ओली, प्रचण्ड, देउवा र आर्जुबाट पीडित भएका नेपालीहरूले नि अहिले केही राहतको सास फेरेका छौँ क्या, सबैले फेरेका छन्। अब बालेन सरकारले मात्रै यो देश बनाउन सक्छ। पक्कै पनि बालेन सरकारले देश र जनतालाई घात हुने काम गर्दैन भनेर नेपाली जनतालाई चाहिँ पूर्ण रूपमा विश्वास छ। त्यसैले नेपाली जनतामाथि नि नभएको कर थुपारेर यसरी चाहिँ जनतालाई दुःख नदिउँ, किनभने नेपाली जनताको आय स्रोत धेरै कम छ, देश धेरै गरिब छ। हेर्नुहोस्, नेताहरूले मात्रै सधैँ लुटेर यो देशलाई चाहिँ कंगाल बनाइसकेका छन्। नेताका आफन्त भनौँ, नेताका नाता गोता, यिनीहरूले मिलेर देश लुटेका छन्। अब स्वकीय सचिव हेर्दै जानु होला, सबै आफन्त हुन्छन्, त्यहाँ अरू कोही हुँदैनन्। हेर्नुहोस् है, अब कम्तीमा पनि 1000 जना सांसदहरूलाई हेर्नु त, सबै सांसदहरूलाई स्वकीय सचिव राख्ने भने देशको अर्थतन्त्र यो अवस्थामा छ। हेर्नुहोस्, देश हेर्नुहोस् त अब ब्ल्याक लिस्टमा पर्न लागिरहेको छ। अर्थमन्त्री स्वयंले नै देश ब्ल्याक लिस्टतिर जान सक्छ भन्ने संकेत दिइसक्नु भएको छ। त्यसैले देश ब्ल्याक लिस्टमा जानबाट बचाउनका लागि स्वकीय सचिव नराखौँ, भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा कारबाही गरौँ, अनि सरकारले समाउने अनि अदालतले छोड्ने यस्तो नीति गरियो भने देश डुब्न सक्छ। देश डुब्यो भने अनि कहाँ राजनीति गर्ने, अनि कहाँ गएर बस्ने? हेर्नुहोस् त, हुने खाने जति छ लुटेराहरूले त अब विदेशतिर अकुत कालो धन जम्मा गरेका होलान्। ओली, प्रचण्ड, देउवा, आर्जु यिनीहरूले त अब यो देशमा बस्ने हैसियत पनि छैन। उनीहरूले त पुरै खरबौँ खरब विदेश लगिसकेका छन् पैसा। अब त्यो पैसा नेपाल ल्याउन पनि सकिँदैन। तर सच्चा नेपाली त यही देशमा बस्न रुचाइरहेका छन् नि, त्यस्ता सच्चा नेपालीको लागि काम गरौँ। बालेन सरकारले यो 5 वर्ष चाहिँ काम गरेर देखाउने बेला हो। यो 5 वर्ष बालेन सरकारले राम्रो काम गर्यो भने नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई 20-30 वर्ष कसैले हल्लाउनै सक्दैन के। त्यही सम्झेर काम गरौँ। इतिहास लेख्ने मौका एकचोटि आउँछ, एकचोटि चुकिसकेपछि नि इतिहास लेखिँदैन क्या। ओली, प्रचण्ड, देउवा र आर्जुको इतिहास के लेखिन्छ होला? महाभ्रष्ट भनेर लेखिन्छ नि। तर बालेन सरकारको इतिहासमा के लेखिन्छ होला भन्नु त? देश बनाउने राजनेताको नाममा चाहिँ बालेनको नाम लेखियोस् न, रविको नाम लेखियोस् न, अहिलेका नेताहरूको नाम लेखियोस् न। देश बनाउने सरकार यति सालमा बनेको थियो, जेनजी आन्दोलनपछि बनेको सरकार, जुन जनताबाट म्यान्डेट लिएर बनेको सरकार छ, हो त्यसले चाहिँ नेपाल देशलाई चाहिँ सम्पन्न बनायो, धनी बनायो भनेर चाहिँ इतिहास लेखियोस् न। अनि कति गर्विलो हुन्छ त इतिहास, सम्झिनुहोस् त। त्यसैले सबै मिलेर देश बनाऊ। जय राष्ट्रवाद, जय बालेन सरकार।
सरकार अपरिपक्व होला साथीहरू, तर सरकारले जनता मार्ने काम चाहिँ गर्दैन रहेछ भन्ने हिजोको निर्णयले बताएको छ। सरकारले जनताको कुरा सुन्ने रहेछ भनेर हिजोको निर्णयले बताएको छ साथीहरू। सरकारले शिक्षा र स्वास्थ्यमा लगाएको 3% भ्याट फिर्ता लिएको छ, त्यो लागू गर्दैन अब यो सरकारले। यसमा सरकारलाई धन्यवाद छ। जनता रुवाएर सरकार कहिले खुसी हुने भन्ने हुँदैन साथीहरू। जनता मारेर देश बन्ने भन्ने हुँदैन साथीहरू। जनताले जे चाहन्छन् त्यो देशमा गर्नुपर्छ, किनकि जनताको देश हो त्यो, सरकारमा गएका केही चुन्ने माननीयहरूको मात्र देश होइन। उनीहरू सक्षम छन्, उनीहरूले गर्न सक्छन् भन्दैमा जनतालाई मर्का पर्ने कुनै पनि निर्णय गर्नु हुँदैन। उनीहरूको सम्पत्तिले त धान्ला एक्स्ट्रा 3% भ्याट तिर्नको लागि शिक्षामा पनि स्वास्थ्यमा पनि, तर हरेक जनताको सम्पत्तिले धान्दैन। जनतालाई पनि कुनै इच्छा थिएन महँगोमा छोराछोरी पढाउनको लागि, किनकि सरकारी स्कुल तिमीहरूले राम्रो व्यवस्थापन गर्दैनौ। जनताले आफ्नो छोराछोरीको भविष्यको लागि 2 घन्टा एक्स्ट्रा मेहनत गरेर भए पनि प्राइभेट स्कुलमा हाल्दाखेरि 3% ट्याक्स अतिरिक्त भयो भन्दै जनताले चर्को आलोचना गरे र जनताको आवाज सुनेर यो सरकारले त्यो फिर्ता लियो। यसको लागि धन्यवाद। जति पनि आवाज उठाइदिनु हुने महानुभावहरूलाई धन्यवाद। तपाईँहरूले गर्दाखेरि आज सरकारले सुन्यो, सरकारले बुझ्यो, सरकारको चौतर्फी आलोचना भयो र जनताले करको मर्काबाट अलिकति पन्सेर एक ठाउँमा बसेर भए पनि सास फेर्ने मौका पाए।
पर्खिनुपर्छ होइन, सहेको सिद्ध हुन्छ, मनमा धर्म हुनुपर्छ, नबिराउनु नडराउनु भनेर भन्छन् है। हाम्रो गृहमन्त्रीज्यू यसरी हाँस्दै हुन्छ होइन। कहाँ गइस है तँ ज्ञानेन्द्र चोर? तँ मध्यरातमा 3 महिने सङ्गिनी सुई हानेर हो कि वर्ष दिने सङ्गिनी सुई कुन हानिरहेछस्, बौलाएर भुकेर मर्न आँटिरहेछस्, टिओबी र सहकारी यो र त्यो भनेर भन्छस्। मैले त तँलाई मेरो कमाएको सबै म धन सम्पत्ति हिरा मोती सबै भएन, एउटा एउटा मायालु यसो त हेरेको छु, छु पनि छुइनँ पनि, तँ पनि बरु तैँ लैजा, म सबै मैले इजरायलमा बसेर कमाएको जति म सबै तँलाई दिन्छु भनेर भनेको छु, प्रमाणित गरेर जेल हालेर देखा। यहाँ हेर, अब हाम्रो गृहमन्त्रीज्यू यसरी हाँस्दै हुनुहुन्छ यहाँनिर। तँलाई के भन्नु छ? त यो हाम्रो गृहमन्त्रीज्यूको हँसाइमा पनि डर्छस् होला नि, आरिसे ढाडे चोर। यहाँ हेर हाम्रो गृहमन्त्रीज्यू कसरी हाँस्दै हुन्छ, तँलाई के भन्नु छ? रूप हेर कति राम्रो छ, ज्यान हेर कति राम्रो छ, लुगाको त कुरै नगर, तैँले यति पनि भेट्दैनस्, तँ त खुट्टामा पनि बाँध्न सक्दैनस्, बुझ्या होस् नि। तैँले जतिवटा एलिगेन्ट लगाउँदैछस् नि, जतिवटा आरोप लगाउँदैछस् नि, ती तँलाई नै खनिन्छन्। हेर्दै जा तेरा चाहिँ काला करतुत अब कसरी बाहिर निस्किन्छन् भनेर, बुझ्या होस् नि। यहाँ हेर हाम्रो गृहमन्त्रीज्यू कसरी हाँस्दै हुन्छ। जसको मनमा डर हुँदैन नि, बुझेको होस् नि, जसले पाप गरेको हुँदैन नि त्यो मान्छे मात्रै यसरी खुलेर हाँस्न सक्छ कि, नभए सकिँदैन। हेर्नुपर्छ दा बाबा मैले हाँस्दाखेरि पो केही भन्छन् कि भनेर, बुझेको होस् नि। अनि के फुक मारेर बोल्छन् कि यो कि टिओबी कि यो भन्थिस् नि तैँले, त्यो चाहिँ के फुक मारेर खाएर चाहिँ कुन कति महिने सङ्गिनी सुई कुन चाहिँ सुई हानेर हो कि नर प्लान्ट कुन plant rubber plant money plant कुन प्लान्ट राखेर हो कि बोलेको भिडियो त हटाइछस् त। तँ चाहिँ के खिच्छस् हौ यति बेर, के पिउँछस्, के घिच्छस्, कुन सुई हान्छस्, मेटाइछस् त अनि हटाइछस् त, भिडियो त डिलिट गरिछस् त, के गरेको? यता फुक मारेर भन्दै गर्दाखेरि त तँलाई त अनि केहीले पनि भ्याउन छोडो अब तँलाई। हेर त बेइज्जती, राम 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 राम, तँलाई लाज हुँदैन, तँलाई लाज हुँदैन? हाम्रो गृहमन्त्रीज्यू कसरी गएर आशीर्वाद लिँदै हुनुहुन्छ जनताहरूको हेर, अनि तँलाई गालीको वर्षा हेर, बुझेको होस् नि। गोर्खामा पुग्नु भइरहेछ, आफ्नो जन्मेको ठाउँ, आफ्नो जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ पुग्नु भइरहेछ। त्यहाँ के छ कसो छ भन्दै सोध्दै त्यहाँ भन्दै हुन्छ, आमाले मजाले सम्झाउँदै हुन्छ, यस्ता ज्ञानी जस्ता चोरहरू त धेरै भेटिन्छन्, 5 वर्ष 10 वर्ष नडगमगाइकन काम गर्नु होला, सुकुम्बासीका नाममा राजनीति गर्नेहरूलाई त गाडीमा हालेर पठाइदिनु होला भन्दै हुन्छ। त्यो बुढी आमाले त्यो खालको सल्लाह दिँदै हुनुहुन्छ 80 वर्ष पुगेको आमाले। तँलाई केही भन्नु छ? सकिगयो नि। हामी साह्रै धेरै धेरै नेपालीहरूको मुटुको धड्कन हुन्छ हाम्रो गृहमन्त्रीज्यू त। तँ डढेर मरेको होस् के ढाडे। हाम्रो सरकारसँग हिजो थोरै जदौ गरेको होइन उपसभामुखका लागि, बै हुँदा हुँदा अब त के अरे के हो संविधान संशोधनका लागि हामी सघाउँछौँ। तँ नबोलाए, तँ बोल्दै नबोल्ने त बेइज्जती। हेर हाम्रो गृहमन्त्रीज्यू चम्चकम्तो झरझरिलो बलेको बत्ती उज्यालो, बुझ्या हो नि। जसले भगवान्ले यता यता शिरमा हात राखिदिएपछि यसरी बल्छ कि अनुहार पनि। तेरो हेर अनि एकचोटि डढेको कसरी मुखबाट हिजो गु ओकल्दै थिइस् हेर, राम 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 मुख मुखै लागेको बोलेको, 2 कक्षा पढेको छैन मैले वडाध्यक्ष जितेर, छ्या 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 बेइज्जती हैट। यो त उँधोमती लाग्नेको पराकाष्ठ हो। यो यसलाई चाहिँ भनिन्छ कि यो चाहिँ उँधोमतीको छाटकाट हो, यो सकिने छाटकाट देखिएको हो यो बेइज्जती। त्यहाँ हेर हाम्रो गृहमन्त्रीज्यू कसरी हाँस्दै हुनुहुन्छ, तेरीमा बेइज्जती। तँलाई जतिले गाली गरेका छन् नि ती सबैले तँलाई मन पराएका हुन् हिजोका दिन, तर आज त बौलाउन थालिस् के। होइन सुनेकै थिएँ हौ यो सङ्गिनी सुईहरू यिनीहरू त छोरी मान्छेले पो हान्थे, अब कहिलेदेखि चाहिँ नेपालमा छोरो मान्छेले हान्न थालेछन्। यो यसैका लागि त त्यो सुई तेरै लागि बनाएको हो, स्पेसल्ली तेरै लागि बनाइदिएको हो। बेइज्जती बोलो जाँड खाएका तालमा कुन खाएका थालमा टिओबी के भन्छ के गरो, कहिले घिच्न नपाएको विदेश भन्ने कहिले नदेखेकोलाई बौलाले गर के घिचो के गर, कुन चाहिँले बा त्यो तन्किने गरी तीन तीन लोक 14 भवन देखिने गरी झ्याम दिएको थियो कि के थियो के थाहा हामीले, अब हामी त्यहाँ थिएनौँ। अब बौलाएर आएर ओकलो के भने थाहा छैन झाडको तालमा, अन्त बिहान उठेर त हटाएछ थुक्क बेइज्जती। यहाँ राम्रो गृहमन्त्रीज्यू, यो गृहमन्त्रीज्यू हाँस्दाखेरि पनि तिमीहरूलाई त करेन्ट लाग्छ हौ, सकियो नि, यो हँसाइमा करेन्ट छ तिमीहरूका लागि।